राइट दर्शकहरू सम्पूर्णमा नमस्कार। हेलो नेपाल लिएर आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। कार्यक्रम हेलो नेपालमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। एभ्री डे हामी कुराकानी गर्नेछौँ विभिन्न टपिकमा रहेर र आज पनि हामीसँग तपाईँहरूसँग एउटा टपिकमा कुराकानी गर्नेछौँ र आज फ्राइडे हामीले अलिकति क्याटेगोरिज गरिसकेका छौँ र आज चलचित्रसँग रिलेटेड कुराकानीहरू तपाईँहरूको माझमा जोड्नेछौँ। साथमा चलचित्रका गीतहरू तपाईँहरूलाई जोड्नेछौँ। नेपाली फिल्म इन्डस्ट्री पछिल्लो लामो समयदेखि बन्द छ र विभिन्न किसिमका बीचबिचमा फिल्महरू बन्ने क्रम रहे पनि तर त्यति व्यापक रूपबाट अगाडि बढ्न चाहिँ सकेको छैन। हामी सबैलाई थाहा भएकै कुरा हो र यसैसँग रिलेटेड रहेर कुराकानीहरू जोड्नेछौँ आजको क्रममा। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ, स्टुडियोको नम्बर डायल गर्न सक्नुहुन्छ, मजाले तपाईँको टिभी स्क्रिनमा आइसकेको छ। सो अबको एक घन्टा तपाईँहरूसँग बिताउने नै छु र भन्न चाहन्छु फोन गर्नुहोस्, साथमा तपाईँले म्यासेज पनि छोड्न सक्नुहुन्छ हामीलाई। फेसबुक पेज मार्फत पनि हामी आइरहेका छौँ, लाइभ आइरहेका छौँ तपाईँहरूको माझमा र तपाईँले हाम्रो राज्य टेलिभिजनको फेसबुक पेजबाट पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र साथमा तपाईँको म्यासेज पनि म सुनाउने नै छु। आज चलचित्रका गीतहरू तपाईँहरूको लागि सुनाउनेछौँ, देखाउनेछौँ। हामी फ्राइडे, एभ्री फ्राइडे हामी फिल्मको कुराकानीहरू गर्नेछौँ। यो त रह्यो तपाईँहरूलाई जानकारी र प्रोग्राम हो Hello Nepal. Hello Nepal every day 4 to 5 PM आउने गर्छ र 5 PM म तपाईँहरूको साथमा हुने गर्छु, राजीव। सो अब कति पनि ढिला नगरिकन हामी आजको प्रोग्रामको भेरी फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। अलराइट, कोही साथी आउँदै हुनुहुन्छ आज स्टार्टिङमै, we are happy, हामी खुसी छौँ। हामी उहाँलाई जोड्नेछौँ पहिला सुरु, त्यसपछि मात्र हामी गीततर्फ लाग्नेछौँ। सो कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्ने नै छौँ एकैछिनपछि। त्योभन्दा अगाडि म तपाईँहरूलाई अझै जानकारी दिन चाहन्छु, हामी विभिन्न क्याटेगोरीमा कुराकानी गर्नेछौँ सातै दिन। आज शुक्रबारबाट हामीले सुरु गरेका छौँ। आज चलचित्र फिल्मको कुराकानी गर्नेछौँ। स्याटरडे हामी फ्री बेसमा रहेर कुराकानी गर्नेछौँ, सिनारियो हेरिकन कुराकानी गर्नेछौँ। त्यसै गरेर अन्य दिनहरूमा पनि म जोड्दै जानेछु, म भन्दै जानेछु तपाईँहरूसँग। र आज साथमा चलचित्रका गीत सँगसँगै तपाईँहरूलाई चलचित्रका केही जानकारीहरू पनि दिने नै छु कार्यक्रमको अन्त्यसम्म। सो हामी रेडी भइसकेका छौँ, अर्को म्युजिक भिडियोतर्फ लाग्छौँ। आजको पहिलो म्युजिक भिडियो तयारी गर्दै हुनुहुन्छ हाम्रो अर्जुन भाइ हुनुहुन्छ, टेक्निकली रूपबाट मलाई सपोर्ट गरिरहनु भएको छ। त्यसै गरी मसँग पिबी सोमै हुनुहुन्छ, अर्को हाम्रो आज विजय दाई पनि हुनुहुन्छ, त्यहाँनिरबाट मलाई खतरा ह्यान्डसम देखाइदिइरहनु भएको छ। सो फटाफट कल गर्न सक्नुहुन्छ। हामी नेपालभरि नै आएका छौँ। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन मार्फत हेलो नेपाल आउने गर्छ every day 4 to 5 PM। यो त भयो कार्यक्रमको इन्फर्मेसन। साँच्चीकै हिजोको शिवरात्रिको ह्याङ छुट्यो कि छुटेन तपाईँहरूलाई कस्तो भइरहेको छ त्यो कुरा पनि हामीलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। शिवरात्रि तपाईँहरूलाई कस्तो रह्यो होइन? अब पशुपतिमा हामी त धेरै देखिरहेका थियौँ, विभिन्न सञ्चार माध्यमहरूबाट हिजोको लाइभ हेरिरहेका थियौँ। यहाँ पनि हामी पनि प्रोग्राम गरेका थियौँ। सिद्धबामा पनि निकै व्यापक रूपबाट घुइँचो रहेको थियो र धेरैजना साथीहरू त अझै पनि ह्याङमै हुनुहुन्छ भन्ने खबर आएको थियो, हामी सुनिरहेका थियौँ। सो फ्रेस हुनुहोस् अब चाहिँ। अब भोलि पनि बिदा, आज पनि बिदा, हिजो बिदा, भोलि बिदा, लगातार बिदाले गर्दाखेरि पनि अलिकति त्यो सेड्युल नमिलेको पनि हुनसक्छ, तर रेस्ट गर्ने टाइम चाहिँ मजाले पाउनु भएको छ साथीहरूले। सो हामी लाग्छौँ प्रोग्रामको भेरी फर्स्ट म्युजिक भिडियोतर्फ। तपाईँ चाहिँ फोन डायल गरिहाल्नुहोस् चियाको चुस्कीसँगै। अबको क्रममा तपाईँहरूको लागि यो wonderful music video. All right friends, तपाईँहरूलाई फेरि पनि स्वागत छ यो वन्डरफुल म्युजिक भिडियोपछि। आज चलचित्रको गीतबाट सुरु गरेका छौँ र अब एभ्री फ्राइडे हामी फिल्मसँग रिलेटेड कुराकानीहरू जोड्नेछौँ तपाईँहरूसँग। I think अघि भेरी फर्स्ट कलर आउनु भएको छ भन्दै हुनुहुन्थ्यो, हो कि होइन अर्जुन भाइ? ओके, मिस कल मात्रै रहेछ भन्दै हुनुहुन्छ। सो तपाईँले पनि कल गर्न सक्नुहुन्छ, स्टुडियोको नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा देखिरहेको छ। सो फटाफट डायल गरेर आउन सक्नुहुन्छ, हामी कुराकानीहरू जोड्ने नै छौँ। कोभिड-19 पछि देशभरका चलचित्र घरहरू बन्द छन्। अब त्यसलाई कसरी खोल्ने? अब काठमाडौँ उपत्यकाका कति चलचित्रहरू त खुले पनि तर देशभरि अझै नखुलिरहेको अवस्था छ। साँच्चीकै निकै ठुलो लस भएको छ देशभरि। अब विश्व नै आक्रान्त बनेको यो समयमा चाहिँ हामीले अब यतातिरको मात्रै कुरा गरेर पनि भएन होइन। अब यसलाई कसरी अगाडि लैजान सकिन्छ, गभर्मेन्टले पनि यसलाई कसरी, किनभने यो एउटा ठुलो इन्डस्ट्री हो देशकै, यो इन्डस्ट्री धाराशाही भइरहेको छ। अब हलहरूमा दर्शक जानुभएको छैन, त्यो लैजाने इन्भाइरोमेन्ट र त्यो व्यवसायलाई पनि स्मुथली कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ पनि पहल गर्नु नै पर्छ सबैजना मिलेर। र यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ, के तपाईँको प्रतिक्रियाहरू छन्, तपाईँका कुराकानीहरू छन् भने हामीलाई यस सन्दर्भमा रहेर कुराकानीहरू जोड्न सक्नुहुन्छ। तपाईँको फिल्मको कुराहरू पनि जोडिरहेका छौँ। सो फटाफट कल गर्न सक्नुहुन्छ तपाईँले र आउन सक्नुहुन्छ। हामी चलचित्र व्यवसायलाई कसरी अगाडि लैजान सकिन्छ भनेर एक किसिमको कुराकानीहरू जोड्नेछौँ तपाईँहरूसँग पक्कै पनि।
सो तपाईँ चाहिँ कल गर्नुतर्फ लाग्नुहोस्। प्रोग्राममा अर्को म्युजिक भिडियोतर्फ हामी लाग्छौँ। अबको क्रममा हामी रेडी भइसक्नु भएको छ अर्को म्युजिक भिडियोको लागि। सो अबको क्रममा तपाईँहरूको लागि यो wonderful music video. All right, परान परान ए मेरो हजुर 3 को गीत हेरिहाल्नुभयो तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई। पुनः स्वागत छ कार्यक्रम हेलो नेपालमा तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई। सो फटाफट कल गर्न सक्नुहुन्छ। आज पनि हामी फिल्मसँग रिलेटेड रहेर कुराकानी गर्छौँ र तपाईँले हलमा गएर हेरेको लास्ट फिल्म कुन हुनसक्छ तपाईँले हामीलाई बताउन सक्नुहुन्छ र पछिल्लो समय हल कहिले खुल्ला भनेर हामी पनि प्रतीक्षारत छौँ। पक्कै पनि हामी सबैजनालाई आतुर छौँ नयाँ नयाँ फिल्म हेर्नको लागि। नयाँ हामी दर्शकहरू सबैजना हलमा जानु नपाएर पनि रोकिरहेको अवस्था हो र छिटोभन्दा छिटो हलहरू खुल्ने इन्भाइरोमेन्ट पनि बनोस्, हामी यही अपेक्षा गरिरहेका छौँ। र चलचित्र जति हामी हलमा गएर हेर्छौँ त्यसको आनन्द जति हलबाट लिन सक्छौँ त्यति घरबाट अथवा युट्युबमा हेरेर अथवा मोबाइलमा हेरेर अथवा घरको टेलिभिजनमा हेरेर त्यति मजा आउँदैन। सो हलमै गएर रङ्गीन पर्दामै गएर हेर्नुको मजै बेग्लै छ। पक्कै पनि यो चिजलाई पनि अब अगाडि बढाउने क्रम जारी छ होला गभर्मेन्टको सेक्टरबाट। विभिन्न काठमाडौँ उपत्यकाभित्र त हलहरू खुले पनि उपत्यकाभन्दा बाहिर अथवा प्रदेश सरकारहरूले कुनै कुनै प्रदेशहरूमा अझै खोल्न नदिइरहेको अवस्था छ र त्यतातिर दर्शकहरू पनि नगइरहेको अवस्था छ। र त्यो सबै दुइटै कुराहरूलाई जोडेर हल सञ्चालकहरूले पनि कोभिडको महामारीलाई रोक्ने प्रयत्न गरेर अब त्यसलाई सुरक्षाका साधनहरू युज गरेर हलभित्र प्रवेश गराउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ भन्छु म चाहिँ। र किनभने अब लामो समय भइसक्यो, करिब एक वर्ष लगभग भइसक्यो। अघिल्लो चैत 2076 सालको चैतको 11 गतेबाट लकडाउन स्टार्ट भएको थियो भनेपछि अब हामी फागुनको 27 गते छौँ आज, भनेपछि करिब एक वर्ष लगभग पुगिसकेको छ र हलहरू बन्द भएको पनि हामीले लामो समय भइसकेको छ। र अब सुचारू गर्नलाई र विभिन्न चलचित्रहरूलाई हलमा ल्याउनको लागि पनि तयारी छ, हुँदै होला होइन, हामी यही अपेक्षा गरौँ। र यससँग रिलेटेड केही कुराकानीहरू तपाईँहरूलाई जानकारीमा छ भने तपाईँले हामीलाई फोन गरेर, हामी स्टुडियोको नम्बरमा फोन गरेर पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। सो फटाफट कल गर्नुहोस् भन्न चाहन्छु। कोही साथी आउने क्रम जारी छ भन्दै हुनुहुन्थ्यो अघि अर्जुन भाइले। तपाईँको फोन कल लिन हामी एकदम आतुर भएर बसेका छौँ। सो फटाफट कल गर्न सक्नुहुन्छ तपाईँले। स्टुडियोको नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा देखिरहेको छ, त्यो नम्बरमा तपाईँले हामीलाई फोन गर्नुभयो भने तपाईँका कुराहरू हामी सुन्नेछौँ। हिजो शिवरात्रि पर्व सकिसकेको छ, आजको दिन पक्कै फ्रेस हुनुहुन्छ होला तपाईँ सबैजना। ढिला नगरिकन फोन गर्नुहोस्। चियाको चुस्कीसँगै तपाईँले हामीसँग आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँले पछिल्लो पटक हेरेको चलचित्र कुन हो र कस्तो लागिरहेको थियो, हलमा गएर कुन चलचित्र हेर्नुभयो, त्यो कुरा हामी बुझ्न खोजिरहेका छौँ। आफ्नो एक्सपिरियन्सहरू सुनाइदिनुहोस्, आफ्नो कुराहरू राखिदिनुहोस्। शुभकामना त छँदैछ, साथमा वन्डरफुल म्युजिक भिडियो, अझ चलचित्रसँग रिलेटेड कुराकानीहरू त विशेष छँदै नै छ। सो अबको क्रममा फटाफट तपाईँ डायल गर्नुतर्फ लाग्नुहोस्। म चाहिँ तपाईँहरूलाई अर्को म्युजिक भिडियो देखाउन चाहन्छु। अबको क्रममा यो वन्डरफुल म्युजिक भिडियो तपाईँको लागि। अलराइट दर्शकहरू, पुनः स्वागत छ यो वन्डरफुल म्युजिक भिडियोपछि। हामीले हेरिसकेका छौँ। आज चलचित्रका गीतहरू तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि रमाइलो भइरहेछ होला तपाईँहरूलाई, हामी आशा गर्छौँ। प्रोग्राम हो हेलो नेपाल, राज्य टेलिभिजनबाट आउने गर्छ everyday 4 to 5 PM। Everyday 4 to 5 PM हामी आउने गर्छौँ तपाईँहरूसँग। र आज पनि हामी कुराकानी गरिरहेका छौँ, चलचित्रसँग रिलेटेड कुराकानीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ हामीलाई, स्टुडियोको नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा देखिरहेको छ। पछिल्लो समय कुन चलचित्र हेर्नुभयो, कस्तो लागिरहेको छ? अझै हलहरू नखुलिरहेको अवस्था, लुम्बिनी प्रदेशमा चाहिँ हलहरू अझै खुलेको छैन, खुले पनि झ्याप्प दर्शकहरू हलभित्र गइरहनु भएको छैन, त्यो कुराहरू रहेका छन्। र सरकारको तर्फबाट पनि यसलाई अगाडि बढाउनको लागि के कस्ता कदमहरू चालिएका छन् हामी जान्न चाहन्छौँ। तपाईँहरूलाई यदि थाहा छ भने ती कुराहरू हामीलाई सेयर गरिदिन सक्नुहुन्छ। र साथमा चलचित्रसँग रिलेटेड कुराकानीहरू त अभियसली जोड्ने नै छौँ। फोन गर्न सक्नुहुन्छ तपाईँले, हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। राज्य टेलिभिजनको अफिसियल पेज मार्फत हामी यति बेला लाइभ आइरहेका छौँ, हेर्न सक्नुहुन्छ त्यहाँ गएर। तपाईँहरूलाई टेलिभिजन हेर्ने मौका परिरहेको छैन, मिलिरहेको छैन भने त्यहाँबाट पनि हामीलाई तपाईँले आफ्नो म्यासेजहरू फ्लो गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। तपाईँका शुभकामना रूपी शब्दहरू हामी सुन्ने नै छौँ, हेर्ने नै छौँ, सुनाउने नै छौँ सम्पूर्ण दर्शकहरूलाई। नेपालभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो देखिरहेको छ टेलिभिजन, हामीलाई सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्न चाहन्छु। हाम्रो टेलिभिजन कस्तो देखिरहेको छ, कस्तो आइरहेको छ तपाईँको गाउँठाउँमा, त्यो कुराहरू पनि सेयर गरिदिनुहोस् भन्न चाहन्छु। साथमा तपाईँले कुनै नयाँ कुराहरू गर्दै हुनुहुन्छ अथवा तपाईँको बिजनेसहरू गर्दै हुनुहुन्छ, एन्टरप्रेनरसिपमा तपाईँहरूको लगाव अलिकति छ भने आफ्नो कुराहरू, नयाँ आइडियाको कुराहरू पनि सेयर गरिदिन सक्नुहुन्छ हामीलाई। आगामी एपिसोडहरूमा अथवा अर्को एपिसोडमा आएर पनि त्यो कुराहरू तपाईँले जोडिदिन सक्नुहुन्छ।
हाम्रो दर्शक कलर आउने क्रम जारी छ, एकैछिन होल्ड गर्नुहोस् है भन्ने कुरा गर्नुभएको छ। सो एकैछिन म तपाईँहरूसँग कुराकानी गर्ने नै छु। सो फटाफट कल गर्नुहोस्, स्टुडियोको नम्बर डायल गरेर भन्न चाहन्छु। तपाईँको टिभी स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र मसँग प्रत्यक्ष रूपबाट टेलिफोनमा कुराकानीहरू हामी जोड्ने नै छौँ। म चाहिँ लास्ट टाइम नेपाली फिल्म कुन हेरेँ भन्दाखेरि अलिकति युट्युबमा रिलिज भएको मुभी हेरेको थिएँ लास्ट टाइम त्यतिखेर। अनि तपाईँहरू पनि पक्कै त्यही हो, हल त जान पाउनु भएको छैन तपाईँहरू कोही पनि दर्शकहरू। र फिल्म चाहिँ अलिक बेसी नै हेर्छु मैले, तर अब नेपाली चाहिँ झ्याप्प मुभीहरू युट्युबमा पनि हेर्न नपाइने, तर जति पनि युट्युबमा रिलिज भएका छन् हामी हेरिसकेका छौँ। र अब हलमा लागिसकेपछि नि युट्युबमा रिलिज हुनु चाहिँ कति टाइम लाग्छ, अनि त्यसले गर्दाखेरि पनि झ्याप्प हेर्न पाइएको हुँदैन। I think मैले ए मेरो हजुर 3 नै हेरेको थिएँ होला लास्ट टाइम युट्युबमा। हलमा गएर हेरेको चाहिँ अलि पहिल्यै अलि याद पनि भएन आज चाहिँ मलाई। सो तपाईँहरूलाई याद छ भने प्लिज हलमा गएर हेरेको लास्ट टाइम कुन मुभी हेर्नुभयो सेयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँको फिल्मबाट कस्तो किसिमको म्यासेजहरू लिन पाउनु भएको छ, कस्तो किसिमको फिल्महरू बन्नुपर्छ देशमा, होइन? खालि हिन्दी चलचित्रले मात्रै बजार ओगटिरहेको बेलामा नेपाली चलचित्रहरू कुन धारको चलचित्रहरू बन्दै गयो भने चाहिँ नेपाली दर्शकहरूको माया पनि बटुल्न सक्छन् भन्ने कुरा रहन्छ। साँच्चै मलाई आइडिया आयो, तपाईँहरूलाई कुराकानी गर्दा गर्दै मलाई एउटा कुरा याद चाहिँ आयो। आमा भन्ने मुभी हेरेको थिएँ मैले पछिल्लो समय युट्युबमा। अति नै मन छोएको मुभी, अति नै मन परेको मुभी त्यो चाहिँ मलाई। त्यो 1.5 घन्टाको मुभी I think कति छिटो भ्याइयो मैले त्यो पनि थाहा पाएन। र एउटै स्टोरीमा यति राम्रो मुभी बनाएको छ, हेर्नुहोस्। म तपाईँहरूलाई सल्लाह पनि दिन चाहन्छु। सुरक्षा पन्त, मिथिला शर्मा लगायतको एकदमै बेजोड त्यसमा अभिनय रहेको छ। त्यो लेभलको मुभीहरू नेपालमा पनि बन्दैछ, हामीले हेरिरहेका छौँ र निकै नै गौरव गर्नुपर्ने कुराहरू छ फिल्म क्षेत्रमा पनि। सो तपाईँले पनि कुन फिल्म हेर्नुभएको छ, तपाईँलाई पछिल्लो समय हेरेर मन परेको मुभी कुन छ, त्यसको बारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ हामीलाई। सो यति बेला हामी अर्को म्युजिक भिडियोतर्फ लाग्छौँ, तपाईँहरूको लागि यो वन्डरफुल म्युजिक भिडियो। अलराइट दर्शकहरू, पहिलो नम्बरमा बोलेको गीत रहेको थियो छक्का पन्जा 3बाट। क्या आज तिन तिनबाट गीत बजिरहेको छ, ए मेरो हजुर 3बाट, अनि त्यसै गरेर छक्का पन्जा 3बाट पनि तपाईँहरूले गीत हेरिसक्नु भएको छ। कस्तो लागिरहेको छ कार्यक्रम, कार्यक्रमको विषयमा केही सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, फोन गरेर पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। सो फटाफट डायल गरिहाल्नुहोस् टिभी स्क्रिनमा देखिरहेको नम्बरमा। तपाईँले प्रोग्राम हेलो नेपाल उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट तपाईँहरूको टिभी स्क्रिनसम्म हामी आइरहेका छौँ। कार्यक्रम हेलो नेपाल एभ्रिडे आउने गर्छ 4 to 5 PM। राज्य टेलिभिजन हामी बुटोलबाट प्रसारणमा आइरहेका छौँ। कस्तो लागिरहेको छ कार्यक्रम, तपाईँले केही प्रतिक्रियाहरू छन् भने मजाले हामीलाई फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूले डाइरेक्ट फोन गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको फोन कल लिने जमर्को गरिरहेका छौँ हामीहरूले। चलचित्रसँग कुराकानी रिलेटेड कुराकानीहरू आजको बसाइमा हामीले जोडिरहेका छौँ। तपाईँले पनि फोन गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। साथमा आज हामीले तपाईँले लास्ट टाइम कुन मुभी हेर्नुभयो हलमा गएर, त्यो मुभीको बारेमा जानकारी दिन सक्नुहुन्छ, बताउनुहोस् भनिरहेका छौँ। र पछिल्लो एक वर्षदेखि कोभिडको कारणले धेरै हलहरू बन्द छन् र अझै खुल्ने तयारी देखिएको छैन। सरकारको पक्षबाट पनि अझै त्यसलाई खोल्ने इन्भाइरोमेन्ट बनाउन नसकिरहेको अवस्था देखिरहेको छ। र साथमा हामीले तपाईँहरूको म्यासेज पनि लिइरहेका छौँ फेसबुक मार्फत। र यति बेला म केही म्यासेजहरू जोड्न चाहन्छु यहाँ तपाईँहरूको माझमा। साइमल सिमु हुनुहुन्छ, गुड आफ्टरनुन, छड्के सलाम दादा, के छ हजुरको खबर, खाजा भयो त? ललितपुरबाट हेर्दैछु, अपकमिङ सङ स्पेसल्ली हजुरलाई, अल फ्रेन्ड्स एन्ड फ्यामिलीलाई miss you, bye bye, stay safe भन्नुभएको छ। सिमुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई म्यासेज गर्दै गर्नुहोला। अबको गीत चाहिँ पक्कै पनि तपाईँको सम्पूर्ण साथीहरूलाई हामी डेडिकेट गर्नेछौँ। र साथमा तपाईँहरूले पनि म्यासेज गर्न सक्नुहुन्छ हाम्रो अफिसियल पेजमा गएर, कस्तो लागिरहेको छ कार्यक्रम, कार्यक्रमको बारेमा हामीलाई कुराहरू राख्न सक्नुहुन्छ। सँगसँगै अर्को हाम्रो जीवन पौडेलजीले बुटवलबाट म्यासेज गर्नुभएको छ, गुड गुड भनेर हामीलाई म्यासेज गर्नुभएको छ। जीवनजी, तपाईँलाई पनि हामी सम्झिरहेका छौँ, thank you so much तपाईँको म्यासेजको लागि। त्यसै गरेर भक्त खड्काजी हुनुहुन्छ, उहाँले ठुलो लभको इमोजी पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु। र कार्यक्रम कस्तो लाग्दैछ तपाईँहरूले हामीलाई प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, कस्तो बनाउँदा अझ राम्रो हुन्छ त्यो पनि भनिदिन सक्नुहुन्छ। साथमा आज हामी चलचित्रको कुराकानीहरू गरिरहेका छौँ। अबको पालो तपाईँहरूको म्यासेज पढ्ने पालो रहन्छ, पक्कै पनि तपाईँले आफ्नो म्यासेजहरू पनि छोड्न सक्नुहुन्छ। सो तपाईँको म्यासेज लिने हामी जमर्को गरिरहेका छौँ, तपाईँको फोन कल लिने जमर्को गरिरहेका छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ, हाम्रो टिभी स्क्रिनमा तपाईँको नम्बर को लागि फोन गर्नको लागि हामीले नम्बर दिइराखेका छौँ। त्यो नम्बरमा फोन गरेर प्रत्यक्ष रूपबाट कुराकानी गर्न सकिन्छ। मैले चलचित्रको कुरा गरिरहेको थिएँ। साँच्चीकै चलचित्र फिल्म इन्डस्ट्री नेपालमा एकदम राम्रोसँग फस्टाएको इन्डस्ट्री हो र यो इन्डस्ट्रीलाई अब पूर्ण रूपबाट सुचारू गर्नको लागि सरकारको तर्फबाट पनि केही पहल कदमीहरू हुनु जरुरी छ भन्न चाहन्छु। हल व्यवसायीहरू निकै मारमा हुनुहुन्छ, लामो समयदेखि उहाँहरू बन्दको चपेटामा हुनुहुन्छ र अझै त्यो माहौल मिलिरहेको छैन हल सञ्चालन गर्नको लागि। त्यसको लागि के कस्ता कदमहरू चाल्दा बेटर हुन्छ, ती सबै कुराहरू हामीले जोड्न खोजिरहेका छौँ। के गर्यो भने सुरक्षाका उपायहरू अपनाएर हल सञ्चालन गर्दा सामाजिक दूरी कायम राखेर हलहरू सञ्चालन गर्यो भने बेटर हुन्छ। तर मैले विभिन्न प्रतिक्रियाहरू पनि लिइरहेको छु, पछिल्लो समय हामीले देख्न पाइरहेका हुन्छ। अब यत्रो आन्दोलन जुलुस गर्दाखेरि सोसल डिस्टेन्स नचाहिने, हल खोल्नको लागि सोसल डिस्टेन्स चाहिने, कहाँ कसले मास्क लाएर हिँडेको छ, अब यो धेरै अहिले बिचमा हामीले थुप्रै कुराहरू फेस गरिरहेका छौँ। हामी अब सरकारको तर्फबाट पनि धेरै कुराहरू भएका छन्, आन्दोलनहरू भएका छन्, आमसभाहरू भएका छन्। हरेक दिन जस्तो प्रतिपक्षी भन्दा पनि अब सरकारमै रहेको अर्को खेमा को आन्दोलनहरू पनि हामीले देखिरहेका छौँ, विभिन्न आमसभाहरू देखिरहेका छौँ। यी सबै कुराहरूलाई कोरोनाले केही फरक नपर्ने, जता जे जे गरे पनि हुने, तर व्यवसाय गर्ने क्रममा, व्यवसाय अगाडि बढाउने क्रममा चाहिँ कोरोनाले असर गर्ने, यसलाई कसैले पनि सपोर्ट नगर्ने, यो चाहिँ अलि राम्रो भएन कि जस्तो लाग्छ। त्यही भएर विभिन्न प्रदेश सरकारहरूले विभिन्न नियमहरू अवलम्बन गरेर सामाजिक दूरी कायम राखेर सुरक्षाका उपायहरू, मास्क, सेनिटाइजरहरू युज गरेर चलचित्र घरहरू चाहिँ अब सञ्चालनमा आउनुपर्छ भन्ने कुराहरूमा विशेष जोड दिन चाहन्छु मैले। र तब मात्रै अलिकति फेरि चलचित्र क्षेत्र चलायमान हुनेछ भन्नेमा हामी अपेक्षा पनि राखौँ। सो अबको क्रममा हामी अर्को म्युजिक भिडियोतर्फ लाग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ तपाईँहरूले भन्न सक्नुहुन्छ, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। चलचित्रसँग रिलेटेड तपाईँहरूको कुराकानीहरूलाई पनि जोड्ने जमर्को गरिरहेको छु। सो अब यसै क्रममा अर्को म्युजिक भिडियो, चलचित्रसँग रिलेटेड म्युजिक भिडियो तपाईँहरूको लागि जोड्ने क्रममा छु र फोन आउँदैछ दाइ, एकैछिन होल्ड गर्नुहोस् भनिरहेको छ भाइले। सो तपाईँको पनि फोन हुनसक्छ, तर हामी लिन प्रयास गरिरहेका छौँ। यो म्युजिक भिडियोपछि हामी कल लिनेछौँ। सो अबको क्रममा तपाईँहरूको लागि यो wonderful music video. All right दर्शकहरू, पुनः स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। हेलो नेपालमा छौँ, म राजीव र कार्यक्रम राज्य टेलिभिजनबाट आउने गर्छ। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन बुटवलबाट तपाईँहरूको टिभी स्क्रिनसम्म हामी आइरहेका छौँ प्रत्यक्ष रूपबाट। प्रोग्राम हेलो नेपालमा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी एभ्रिडे आउने गर्छौँ 4 to 5 PM। र आज हामी फ्राइडे, हामी चलचित्रसँग रिलेटेड कुराकानीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई पछिल्लो समय हलहरू लामो समयदेखि बन्द छ। लुम्बिनी प्रदेशका हलहरू त अझै खुल्ने छाटकाट देखिएको छैन। अब के कारणले हो रोकिरहेको? सरकारकै कारणले हुनसक्छ धेरै जस्तो मैले पढ्नमा र बुझ्नमा छापामा आएको कुराहरू बुझ्दाखेरि। र अब त्यो पनि बिस्तारै सुरक्षाका मापदण्डहरू अपनाएर खोल्ने वातावरण बनोस्। लगभग सबै व्यवसायहरू खुलिसकेको अवस्था छ र त्यो क्षेत्रलाई पनि अब चलायमान बनाउनु पर्ने जिम्मेदारी सरकारको पनि हुन आउँछ र त्यसलाई सही ढङ्गबाट चलाउने चाहिँ व्यवसायीहरूको पनि भूमिका रहन्छ। सुरक्षाको मापदण्डहरू अपनाएर त्यो हलहरूलाई पनि अब खोल्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। र विभिन्न नयाँ चलचित्रहरू रिलिज हुने क्रम पनि बढिरहेको छ। हामी थुप्रै हिन्दी, नेपाली, इङ्ग्लिस मुभीहरू रिलिज हुन्छन् र त्यसमध्ये पनि नेपाली मुभीहरू पछिल्लो समय राम्रा बन्दै गइरहेको जानकारी पनि तपाईँ हामी सबैलाई थाहा नै छ। र आज हामी खास गरी हलहरू बन्द भइरहेको परिप्रेक्ष्यमा कुराकानीहरूलाई जोडिरहेका छौँ। र अब हामी अब छिटै भेरी सुन अब हलहरू पनि खुलेको जानकारी पाउनेछौँ। पक्कै पनि सरकारले यस विषयमा ठोस कदम चाल्ने नै छ, यही अपेक्षा गरौँ। र चलचित्र बन्ने क्रम जारी रहनेछ। नेपालभित्र नेपाली चलचित्रहरू पनि अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुपर्छ भन्ने मान्यता बोकेर थुप्रै चलचित्रकर्मीहरू अगाडि बढिरहनु भएको छ। उहाँहरू सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि नेपाली चलचित्रले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो व्यापार गर्न सकोस् र अन्तर्राष्ट्रिय क्षेत्रले पनि हामीलाई चलचित्रको माध्यमबाट चिन्ने इन्भाइरोमेन्ट बनोस्, हामी त्यो अपेक्षा गरौँ। कथावस्तुहरू नेपालको टिपिकल नेपालीपन झल्किने फिल्महरू पनि बन्नु जरुरी छ र ती चिजहरूलाई पनि हामीले प्रमोट गरेर इन्टरनेसनल मार्केटसम्म पुर्याउनु पर्ने जिम्मेदारी पनि रहन्छ र त्यसको लागि कथावस्तुदेखि लिएर हरेक कुराहरूमा अगाडि राम्रो हुनु जरुरी छ। अब त्यहाँनिर काम गरिदिने मेन पावरदेखि लिएर तपाईँको इक्विपमेन्ट्सहरू पनि त्यही लेभलको हुनु जरुरी छ र सँगसँगै कथावस्तुहरू पनि उत्कृष्ट खालको कथावस्तुहरू भयो भने फिल्म राम्रो अभियसली बन्नेछ। ती सबै कुराहरूलाई राम्रो बनाउनको लागि पनि जोड रहने नै छ चलचित्रकर्मीहरूबाट। चलचित्र उद्योगमा लगानीहरू वर्षेनी थुप्रै नयाँ लगानीकर्ताहरू भित्रिरहनु भएको छ, तर बिचमै छोडेर जाने, पलायन हुने काम पनि छ। त्यही भएर मेरो रिक्वेस्ट के हो भने जाँदा जाँदै अन्तिममा जसलाई चलचित्रसँग राम्रो नलेज छ, चलचित्र क्षेत्रमा जो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ उहाँहरूले लगानी गरिसकेपछि एक दुई वर्षमै पलायन हुने गरेर नआउनुहोस्। कम्तीमा पनि तपाईँहरू चलचित्र क्षेत्रमा जग हाल्ने क्रममा राम्रोसँग जग हाल्नुहोस् र अगाडि बढ्नुहोस्। तब मात्र तपाईँ बिचबाट विस्थापित हुनु पर्दैन। आफूले राम्रोसँग नलेज लिएर मात्रै चलचित्र क्षेत्रमा जानुहोस् भन्न चाहन्छु लगानीकर्ताहरूलाई पनि। किनभने अब देखासेखी र देखावटी अलिकति पैसाको उसमा चाहिँ लगानी गर्ने, तर एक दुईवटा फिल्म फ्लप हुँदा बित्तिकै फेरि त्यो क्षेत्रबाटै टाढिने गरेर पनि काम छैन र कन्टिन्युटी गर्न सक्ने हिसाबले मात्रै तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु। चाहे कलाकार होस्, चाहे लगानीकर्ता होस्, चाहे अन्य कुराहरू होस्, यो सबै कुरा हामी सबैमा चाहिने कुरा हो। त्यही भएर यो चिज चाहिँ मेरो सुझाव तपाईँहरू सम्पूर्णलाई। र हेर्दा हेर्दै घडीले 5 पनि बजाउनै आँटिसकेको छ। हामी एकैछिनपछि बिदा माग्नेछौँ। बिदा माग्नुभन्दा अगाडि तपाईँहरूको लागि अर्को यो वन्डरफुल म्युजिक भिडियो तपाईँहरूको लागि। अलराइट दर्शकहरू, पुनः स्वागत छ यो वन्डरफुल म्युजिक भिडियो पछि। हेर्दा हेर्दै कार्यक्रमको समय पनि सकिसकेछ। कति छिटो 1 घन्टाको समय बितिसकेछ थाहा भएन। आज समग्रमा हामी चलचित्र क्षेत्रसँग रिलेटेड कुराकानीहरू जोडिसकेका छौँ तपाईँहरूसँग। र म पुनः भन्न चाहन्छु, अब हरेक प्रदेशमा चलचित्र घरहरू चाहिँ छिटोभन्दा छिटो खुल्नुपर्छ, सुरक्षाका मापदण्डहरू अपनाएर खोलिनुपर्छ। विभिन्न किसिमका व्यवसायहरू धाराशाही भए, कति धाराशाही भए, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। अब चलचित्र क्षेत्रलाई पनि उकास्नको लागि निम्ति पनि सरकारको तर्फबाट कुनै पनि उचित क्षेत्रमा पहल चाहिँ हुनुपर्छ भन्छु म चाहिँ। र अब यो कुरा सँगसँगै अब चलचित्र निर्मातादेखि लिएर कलाकारदेखि लिएर थुप्रै व्यक्तिहरू पनि लाई प्रत्यक्ष रूपबाट हानि नोक्सानी त पुगेकै छ। अझै पनि चलचित्र क्षेत्रहरू नखुल्दा, अझै फिल्म हलहरू नखुल्दाखेरि, त्यही भएर त्यो स्थितिको अन्त्यको लागि छिटोभन्दा छिटो सरकारले उचित पहल चालोस् भन्दै यो अपेक्षासँगै आजको हेलो नेपालबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। सो बिदा हुनुभन्दा अगाडि मलाई टेक्निकली सपोर्ट गर्ने हाम्रो पिबी भाइ, अर्जुन भाइ लगायत सम्पूर्ण इन्टायर टिमलाई स्पेसली thank you भन्दै आजको कार्यक्रमबाट म राजीव पनि बिदा हुन चाहन्छु। नमस्कार।